दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2081 साल पुस महिनाको 21 गते आइतबार परेको छ। सज्जनवृन्द, पुसको आइतबार अति नै शुभ, अति नै राम्रो, अति नै लक्की साबित, किनकि भगवान सूर्यको कृपा विशेष रहन्छ। सज्जनवृन्द, जसले भगवान सूर्यको आराधना गर्दछन् पुस महिनामा अत्यन्त लाभकारक हुँदछन्। सज्जनवृन्द, त विशेष गरिकन सूर्य भगवानलाई अर्घ चढाउँदाखेरि सुटुक्क राख्नु यी चिजहरू सज्जनवृन्द, भाग्य चम्किनेछ, लाभकारक रहनेछ, हजुरहरूको हर मनोकामनाहरू पूर्ण हुनेछन् भगवान सूर्यको प्रतापले, भगवान सूर्यनारायणको आशीर्वादले। आयु, आरोग्य, ऐश्वर्य यी चिजहरूको प्राप्ति हुनेछ। आयु, आरोग्य, ऐश्वर्य, दीर्घायुता प्राप्ति हुनेछ, शुभकारक रहनेछ, लाभकारक रहनेछ। जसको कुण्डलीमा खराब ग्रह चलिराखेको छ, बिग्रिराखेको छ, सूर्य ग्रह उच्चो निचो स्थानमा छन्, बिग्रिराखेको छ, कुण्डलीमा अनेकौं प्रकारका बाधा व्यवधान, पितासँगको सम्बन्धमा एकदमै बिग्रिराखेको अवस्था छ, पैतृक सम्पत्तिसँग विवाद भइराखेको छ, बाधा अडचनहरू, काममा रोकावट, ढिला सुस्ती भइराखेको छ भनेपछि या सरकारी तवरका कार्यहरू बन्न सकेका छैनन्, वाद विवाद उल्झनमा फसिराख्नु भएको छ भनेपछि हजुरले गर्नुहोला आफ्नो घर सुख शान्तिका लागि, आफ्नो व्यक्तित्व विकासका लागि अत्यन्त राम्रो हुनेछ। भगवान सूर्यको आशीर्वाद प्राप्ति हुनेछ। यी सातवटा चिजहरू मिसाएर हजुरहरूले भगवान सूर्यलाई भोलि बिहान स्नान गरिकन पवित्र रहिकन जरुर चढाउनुहोला सूर्य भगवानलाई अर्घ। सज्जनवृन्द, केही नसके पनि जल त चढाउनुहोस्, अति नै लाभकारक हुन्छ। भाग्य चम्किँदै चम्केन, भाग्य चम्किँदै चम्केन, बाधै बाधा, काममा व्यवधान भन्नुहुन्छ त हामीले सूर्य भगवानलाई अर्घ चढाउन पनि बडा मुस्किल, बडा कष्टदायक स्थिति मान्छौँ, अत्यन्त गाह्रो मान्छौँ सज्जनवृन्द। त ग्रहले कहाँबाट फल दिन्छन्, कताबाट शुभता हुन्छ सज्जनवृन्द? त्यो भएका कारणले अनेकौं प्रकारका कार्य गर्दा पनि यदि सफलता प्राप्ति हुन सकेको छैन भने भोलि आइतबार छ, बिहान सबेरै उठिकन हजुरहरूले जब सूर्य भगवान उदाउनुहुन्छ तब हजुरहरूले भगवान सूर्यका निमित्तमा अर्घ अर्पण गरिदिनु होला जरुर रूपमा सज्जनवृन्द। त कुन कुन त्यस्ता चिजहरू हुन् त अर्घमा राख्नु लाभकारक हुन्छ सज्जनवृन्द? हजुरहरूलाई हर मनोकांक्षाहरू परिपूर्ण हुन्छन्। विशेष गरिकन भगवान सूर्यलाई अर्घ चढाउँदाखेरि ख्याल राख्नुहोला, त्यो जुन चढाएको जल हुन्छ त्यो जल खुट्टामा नपरोस् सज्जनवृन्द, यो चाहिँ सावधानी अपनाउनु होला। धारो लगाउनुहुन्छ हजुरले, ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम भास्कराय नमः, ओम दिवाकराय नमः, भगवान सूर्यका नामहरू लिएर हजुरहरूले बडा दिव्यताका साथमा पूर्वतिर फर्केर भगवान सूर्यतिर फर्किकन अर्घ अर्पण गर्नु। त अर्घ अर्पण गर्दाखेरि जहिले पनि अलि माथिबाट अर्पण गर्ने गर्नु। जुन हाम्रो आँखा हुन्छ त्यो आँखाको जुन दिव्य दृष्टि हुन्छ सज्जनवृन्द, त्यो दृष्टि जुन सूर्यका किरण जुन रोशनी हुन्छ, सूर्यको किरण जुन हुन्छ त्यो किरणमा ठोकियो सज्जनवृन्द। त त्यो जलद्वारा एक प्रकारको इन्द्रेणी जस्तो तपाईँको चाहिँ सूर्यको प्रकाश तपाईँको चाहिँ त्यहाँ आइराखेको हुन्छ, त्यो प्रकाशमा हाम्रा आँखाहरूले हेरौँ। ओम घृणी सूर्याय नमः भन्दै बडा श्रद्धाका साथमा दिनुहोला। हजुरहरूको सन्तान क्षेत्रमा हर क्षेत्रमा शुभकारक बन्नेछ। धन वैभव हर प्रकारको आशीर्वाद भगवान सूर्यनारायणको रहनेछ। जीवनमा सफलतै सफलता रहनेछ सज्जनवृन्द। त पहिले हजुरले जल लिनुहोला, एउटा अङ्खोरामा धोइ धाइ गरेर अत्यन्त पवित्र बनाइकन त्यो अङ्खोरालाई ठलक्क टल्काएर सकभर तामाको अङ्खोरा लिनु सज्जनवृन्द। त्यो अङ्खोरामा शुद्ध पवित्र जल राख्नु, धाराको पानी भए पनि हुन्छ, जल भेटाउनु भएन भने त जल राख्नुहोस्। त्यसपछि चन्दन छ भने रक्त चन्दन, रातो चन्दन राख्न सक्नुहुनेछ, नभए सेतै चन्दन भए पनि हुन्छ। त्यसपछि केसर अनिवार्य चिज हो यो। जुन केसर राख्दाखेरि हामीलाई सूर्यको शक्ति ऊर्जामा वृद्धि भएर जान्छ, शरीरमा अत्यन्त धेरै कन्फिडेन्स पावरमा वृद्धि भएर जान्छ, ऋण रोग शत्रुहरू हटेर जान्छन्। कहिले पनि केसरको एकै टुक्रा किन नहोस् त्यो जलमा मिसाउनु सज्जनवृन्द।
अर्को छ रातो फुल। सकिन्छ 7 थरीका 11 थरीका हजुरहरूले फुलहरू राख्न सक्नुहुनेछ, रातो पुष्पहरू, रातो फुलहरू हैन। त्यसपछि सर्स्यौँ राख्नुहोला, शत्रु नाश गर्छ यसले। भगवान सूर्यलाई नित्य यो सर्स्यौँ मिसाएर जल दिँदाखेरि शत्रुको नाश हुन्छ, शत्रुले कहिले पनि हजुरलाई दुःख दिँदैनन् सज्जनवृन्द। घरमा सुख सुविधा वृद्धि भइरहन्छ। अर्को छ एउटा सिक्का पैसा राख्नु, छ भने तामाको सिक्का, नभए अहिले चलन चल्तीमा चलिआएको सिक्का राख्न सक्नुहुनेछ। र रातो फल स्याउ होस्, अनार होस्, सानो दाना हजुरले त्यसमा राख्न सक्नुहुन्छ, धेरै ठुलो पनि आवश्यक परेन सज्जनवृन्द। र दुबो अनिवार्य राख्नुहोला, दुबो पनि राख्नुहोस्। चन्दन, केसर, रातो फुल, सर्स्यौँ, एउटा सिक्का भेटीका रूपमा, फल रातो प्रकारको फल राख्नुहोला। त्यसपछिबाट दुबो राखेर हजुरले सूर्यतिर फर्केर विशेष गरिकन निधारमा चन्दन लाउन नबिर्सिनुहोला। सूर्यलाई अर्घ चढाउँदाखेरि कहिले पनि बडा दिव्यताका साथमा, आनन्दताका साथमा कुनै केही चिजलाई नसम्झेर भगवान सूर्यलाई सम्झेर आफ्नो इष्टदेवतालाई स्मरण गर्नु केही फरक परेन। त्यसपछिबाट भगवान सूर्यलाई अर्घ चढाउनु। ओम एहि सूर्य सहस्रांशो तेजो राशे जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यं दिवाकरम्। ब्रह्मस्वरूपिणे श्री सूर्य नारायणाय नमः भन्न सक्नुहुन्छ। श्री सूर्य नारायणाय अर्घ्यम समर्पयामि भनिकन हजुरले अर्घ अर्पण गर्न सक्नुहुन्छ। यति लामो मन्त्र नजानेका खण्डमा ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम भास्कराय नमः, ओम खगाय नमः, ओम रवये नमः, ओम भट्टादित्याय नमः भनिकन पनि हजुरले चढाउन सक्नुहुन्छ। दाहिने खुट्टा उचाल्नु जल चढाउँदा, सूर्य भगवानलाई अर्घ चढाउँदा दाहिने खुट्टा उचाल्नु, त्यसपछिबाट अर्घ अर्पण गर्नु, दायाँबाट एक फन्का परिक्रमा गर्नु है। र भगवान सूर्यलाई 10 आङ्ला जोडिकन बडा दिव्यताका साथमा शिर झुकाएर नमस्कार गर्नु। हे भगवान सूर्यनारायण, हजुरलाई मैले यो जल अर्घ अर्पण गरेँ, हजुरले यसलाई स्वीकार्नु होला प्रभु परमात्मा भनिकन हजुरले जल चढाउनु होला। भाग्यको उदय हुन्छ सज्जनवृन्द। प्रारब्धका कर्मले, अहिलेका कर्मले हजुरलाई भाग्यमा दुःखै दुःखको स्थिति बनिराखेको छ भनेपछि पनि भाग्य सुध्रिन जाँदछ, भगवान सूर्यको आशीर्वाद मिल्न जाँदछ। जब भगवान सूर्यनारायणको कृपा जीवनमा हुन्छ सज्जनवृन्द, अथाह सुखमा वृद्धि भएर जान्छ। सन्तान क्षेत्रमा प्रगति, राम्रो स्थिति बन्छ। भगवान सूर्यको आराधना गर्नाले हर मनोकामनाहरू परिपूर्ण हुन्छन्। सरकारी तवरका कामहरू बिग्रिराखेका छन्, बन्न सकेका छैनन् या बाधा रुकावटहरू उत्पन्न भइराखेको छ भने भगवान सूर्यको आशीर्वाद हुनेछ, सफलता प्राप्ति हुनेछ सज्जनवृन्द। जय बोलो श्री सूर्यनारायण भगवानको जय होस्। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, धुपदीप पनि गरिदिन सक्नुहुन्छ। सूर्यको पूजा गरिसकेपछि सूर्यनारायणलाई रातो चिजहरू विशेष गरिकन हजुरहरूले अर्पण गर्न सक्नुहुनेछ है। अत्यन्त लाभकारक हुन्छ, शुभकारक हुन्छ, भाग्यमा उदय हुने गर्दछ। त एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला, एक एक सेयर पनि गर्न नभुल्नुहोला सज्जनवृन्द। आफ्नो साथी भाइ हैन, इष्ट मित्र जो जो जन हुनुहुन्छ उहाँहरूलाई सेयर पनि गरिदिनु होला। जय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिनामा बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।